जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युवादलमा के भएको छ, खोज्दै हिँड्दैनौँ नि।
नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा के हुनुहुन्छ? विषयवस्तुमा
मैले जे पाते बोलेकी छु सभापतिज्यू, यहाँ तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु त्यहाँनिर।
तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू।
सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के
त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो त्यहाँनिर बसेर राति दुनियाँ बाजी कुरा गर्न मिल्छ? मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमै राख्न पाउनुपर्छ सभापतिज्यू। मैले
गर्न खोज्यो होला नि, तपाईँको कुरा छैन के?
त्यो के हो त अनि सभापतिज्यू? मैले अब भन्नै पर्ने हो त त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर। सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोबिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले भएको, यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बात बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेस गर्नु के? प्रमाण पेस गर्नु।
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमै राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्किएका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युवादलमा के भएको छ, खोज्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गर्यो, कोसँग लभ पारेर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेकचोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा के हुनुहुन्छ? विषयवस्तुमा
मैले जे पाते बोलेकी छु सभापतिज्यू, यहाँ तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो, कसरी यो कुरालाई सल्भ गर्ने भन्नेतिर लाग्नु पर्थ्यो। यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू।
सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के?
त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो विषयगतको कुरा ठिकै छ माननीयज्यूहरू, तर त्यो अति नै अव्यवहार्य थियो। त्यहाँनिर बसेर राति दुनियाँ बाजी कुरा गर्न मिल्छ? आन्तरिक छलफल यहाँनिर मैले भन्नै पर्ने थियो, मैले मेरो कुरा राखेँ। अब म विषय अन्तर्गत हुन्छु। यो कुरा चाहिँ ध्यानमा चाहिँ जाओस्, यहाँनिर राखेर कसैलाई त्यसरी के हरास नै हुने गरेर बोल्न चाहिँ पाइँदैन। डढेलो प्रकोपको क्षति न्यूनीकरण भन्ने भयो। मैले भर्खरै यो गृह मन्त्रालयको पनि हेरेँ र यो यस विषयमा मिटिङ बस्छ भन्ने बित्तिकै मैले चाहिँ जिल्ला जिल्लामा चाहिँ प्रशासनहरूदेखि लगेर धेरै ठाउँमा मैले चाहिँ यसको विषयमा अलिकति सोधपुछ पनि गरेको थिएँ, किनभने आफूलाई थाहा भएन भने अलिकति सोधपुछ पनि गर्नु पर्यो। र मैले एउटा दुईवटा जिल्लाहरूमा सोधपुछ गरिराख्दाखेरि अब उतै घर कर्णालीमा भएको उतैतिरको जिल्ला प्रशासनका के अरे उहरूलाई चाहिँ सोधिराख्दा, सिडिओ साहबहरूलाई सोधिराख्दाखेरि चाहिँ यसको विषयमा मैले अलिकति थाहा पाएको कुराहरू चाहिँ अब जस्तै अघि माननीयज्यूहरूले भन्नुभयो डढेलो यो आगो लागि गराउँछ भनेर, न त्यसको चाहिँ गराउनु चाहिँ वान अफ दुईटा रिजन भयो। वान अफ रिजन चाहिँ निडेड पनि छ, तर second reason is there is non needed छ भनेपछि त्यसलाई चाहिँ आग लगाउँदाखेरि कति पर्सेन्ट आग लगाउने हो, आग लगाउँदाखेरि नै आग लगाउने छोडिदिने भन्ने त हुँदैन। मन्त्रीज्यू र सभापतिज्यूको मैले ध्यान आकर्षण गर्न चाहेँ। म बोल्दैछु, साइड टक गर्ने भए चाहिँ अलिक पछि टाइम लगेर गर्नु होला। के अरे, अनि यो आग लगाउँदा लगाउनु भयो तपाईँहरूले, आग लगाइसकेपछि चाहिँ आग लगाउँदाखेरिको टाइममा कि मान्छे हुनु पर्यो त्यहाँनिर, हामीसँग आर्मीहरू अभाइलेबल हुनुहुन्छ।
सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्छ भनेर मैले पटक पटक बोलेको, किनभने हिजो हामी विगतमा के गरौँ भनेर अहिले समीक्षा गरेर हिजो मान्छेहरू चोरी गरे, फटा गरे, हाम्रा पुर्खाले चाहिँ हिजोसम्म चाहिँ कस्तो स्थिति त्यतैतिर फर्किन पनि खोजेको होइन। हिजोसम्म इन्टरनेटको दुनियाँ थिएन, हिजो चाहिँ टिभीमा रेडियोबाट समाचार सुन्थ्यौँ, आज त हात हातमा मोबाइल छ, त्यतातिर फर्क्यौँ त भन्दा त्यतातिर शोभनीय हुँदैन। हामी विज्ञानको युगमा हामी नयाँ पुस्ता, त्यसमा पनि हिजोको पुस्ताभन्दा नयाँ पुस्ताहरू आएका छौँ, जसले चाहिँ समाजमा चाहिँ व्यथितिहरूलाई स्थितिमा बसाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण जिम्मेवार हामी छौँ। त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति के गर्छ? म चाहिँ यो संसदमा आउँदा दुई दुईचोटि यो सार्वजनिक लेखा समितिमा यी निरन्तर छु, हामी धेरै सांसदज्यूहरू छौँ भन्दा सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहिनँ, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि इनाम लियो, पछि उहाँले चाहिँ निकाल्नु, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको के अरे आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो। र अर्को कुरा फेरि पनि भन्दैछु, सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गर्ने त्यो सबैले स्वीकार हुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो, हामीलाई सार्वजनिक लेखा समिति चाहियो। अनि किन चाहियो भन्दा यही तर्क गर्नु त, अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गर्नुहुन्थ्यो, मजाले तर्क गर्नुहुन्थ्यो कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लचार छाया बनो, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लचार समितिलाई राजी नदिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो। त्यो सुन्नु भएन, अनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो त इतिहास पनि त होला नि, इतिहास नभएको त होइन। र अर्को कुरा बडो मजाको कुरा पनि छ, संविधानसँग जोडिएको कुराहरू पनि छन्। संविधान संशोधन गर्नुपर्छ र कुनै कुरामा संविधान त संशोधन यो गरौँ। अहिले एउटा तर्क सुन्दैछु, मैले यो व्याख्या गर्न खोजेको होइन, भित्र दुई दलीयको कुरा कहिलेकाहीँ सुन्छु, चाहिँ विकास र स्थायित्वको कुरा भएन भन्ने सुन्छु, स्थायित्व राजनीतिक दलको स्थायित्व, बरु यो कुरालाई दुई दलीय कुराको चाहिँ कुरा गर्नुभन्दा कार्यकारी राष्ट्रपतिमा जाँदा भइगयो नि, यो देशको विकास गर्नको निम्ति यो देशमा मैले खालि तर्कको कुरा गरेँ हो भन्दा संविधान संशोधनसँगको कुरामा चाहिँ अहिलेको लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ भन्ने कुरा चाहिँ काहीँ नलेखेको कारणले ऐनमा लेखौँ यहाँ गरौँ त्यो कुरा होइन। कहिलेकाहीँ मोरल प्रश्न, बाउलाई हेर्ने जिम्मा कसको, काहीँ संविधानमा लेखेको छ छोराले छोरीले हेर्छन् बुढेसकालमा। त्यस्तै कहिलेकाहीँ सामाजिक न्यायको कुरा पनि हुन्छ, परम्परागत कुरा पनि हुन्छन्, संसदीय मान्यता र मूल्य र मान्यताको आधारमा पनि हुन्छन्। भन्दा यो कुरालाई प्रतिपक्षसँग जोडिएको कारणले हामीले यो पटक पटक भनिराखेका छौँ। तसर्थ यो संविधान संशोधन गर्नु पर्दैन, कुनै कानुनमा लेखिनु पर्दैन यो, किनभने परम्परागत र विगतमा गरेका गल्तीहरूलाई समीक्षा गरेर अगाडि दिनमा हामी राम्रो गरौँ भनेर एउटा कुरा गर्न चाहन्छु। दोस्रो कुरा, अब बडो चाहिँ यहाँ राजनीतिक रूपमा चाहिँ हामी आपेक्षिकको कुरा, छलफलको कुरा गर्न खोजेको न, कसले कतिवटा अध्यादेश ल्यायो, कसले कतिवटा ल्यायो, म अहिले तर्क गर्न चाहिनँ। तर्क कहाँ गर्न चाहेँ भने यही देश हो, पटक दुईचोटि मध्यरातमा संविधानसँग जोडिएका केही कुराहरू नहुँदा हुँदै संसद विघटन गरेको इतिहास पनि त छ। संसद एकपटक होइन, राति विघटन भयो, फेरि बहस चल्यो, अदालतमा गएर चाहिँ होइन यो संसद विघटन गर्न पाइँदैन भनेर चाहिँ फैसला गरे। फेरि अर्कोपल्ट फेरि संसद विघटन गरेर फेरि सर्वोच्च अदालतबाट व्याख्या गरेको र सर्वोच्चबाट नै असंवैधानिक हो भनेर भनेको होइन। त्यतिखेरको को थियो सरकारमा? अहिलेकै प्रधानमन्त्रीले संसद विघटन गरेको भन्दा यस्ता विषयहरू कहिलेकाहीँ चाहिँ हामीले नजरअन्दाज आफ्ना पालामा नदेख्दाखेरि, आफ्ना इतिहासहरू नदेख्दाखेरि कहिलेकाहीँ फरक तर्कले कुतर्क या आफ्ना दृष्टिकोण राख्न सकिन्छ। तसर्थ मेरो भनाइ के हो भने संसद देखिएका कुराहरूमा कैयौँ विषयवस्तुहरू चाहिँ हामीले परम्परादेखि लिएर कानुनसँग जोडिएको कारणले यो विषय चाहिँ प्रवेश गराइराखेका छौँ र हाम्रा कुराहरू चाहिँ राजनीतिक सहमति चाहिँदैन। हामी सार्वभौम संसदका सदस्य भएको कारणले संसदमा पटक पटक आवाज उठ्न सक्छ, एक्लै पनि आवाज उठ्न सक्छ। आगोको झिल्को सानो हुन्छ, त्यसले बिस्तारै डढेलो लाग्दैन भन्दा त्यो इतिहासमा त्यस्ता कालखण्ड पनि छन्। क्रान्ति भनेको सानो झिल्कोबाट पनि सुरुवात हुन्छ, धेरै मास जम्मा हुँदैनन्। यो कुराको चाहिँ आज सार्वजनिक लेखा समितिका कुराहरू गर्दै गर्दा आज आम जनताहरूले के प्रश्न गरिरहेका छन् भन्ने कहिलेकाहीँ सम्झिनुपर्ने हुन्छ। र मैले अर्को पनि विषय जोड्न खोजेँ सभापति महोदय, कि अहिले चाहिँ संविधानसँग देखिएका कुरामा चाहिँ अध्यादेशको कुरामा एउटा गम्भीर प्रश्न, यो अध्यादेशको बारेमा हामीले ल्याउन पाउँछ सरकारले, तर कुन बेला ल्याउने? जब संसद चल्न खोजिरहेको बेलामा अध्यादेश ल्याउने व्यवस्था छैन, सकेसम्म ल्याउँदैन। किन संसदमा जब संसद चल्न आउँदैछन् त्यतिखेर ल्याउँदैन, किन संसद नै फेस गर्छ। तर अब संसदलाई छलेर, संसदलाई चाहिँ गुमराहमा राखेर, संसद अति आवश्यकका कुराहरू कहिलेकाहीँ हुन्छ, तर त्यस्तो आवश्यक होइन। मैले मानिलिउँ किन नियतले अब हाम्रो लेखा समितिको चाहिँ अधिकार पनि हनन भयो। संवैधानिक प्रश्न छ आज सार्वजनिक लेखा समितिको अधिकार सम्परीक्षण गर्ने आज चाहिँ कतिवटा समिति छन्, उपसमिति 9वटा कि 10वटा बढी, 9वटा उपसमितिको हनन भयो। सम्परीक्षणको चाहिँ यो गम्भीर प्रश्न छ नि। अब तपाईँलाई एउटा हेर्दै जानुहोस्, अहिलेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेशमा गम्भीर समस्या र गम्भीर रूपमा चाहिँ देखिएको समस्या छ। के छ? उपदफा 4 पछि ल्याएको उपदफा 4 क थपिएको छ। के लेखेका छन्? 4 क दफा 41 को उपदफा 1 बमोजिम छलफल हुने बाहेक असुल गर्नुपर्ने भनी औलाएको बेरुजु रकम असुल भई प्रमाण पेश भएको आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको वा पेशकी रकम प्रच्युत भई प्रमाण पेश हुन आएको बेरुजु रकम सम्परीक्षणको लागि अधिकार प्राप्त अधिकारीबाट अनुरोध भई आएमा महालेखा परीक्षणको कार्यालयले सम्परीक्षण गर्न लगत कट्टा गर्नेछ। त्यस लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायित्व अधिकृतलाई दिनुपर्नेछ भनेर गम्भीर तरिकाले हाम्रो सार्वजनिक लेखा समिति संवैधानिक रूपमा अधिकारलाई हनन गरेका छन्। अब त्यही प्रश्न उठ्दैछ, त्यही प्रश्न सार्वजनिक लेखा समितिको नेकपा एमालेको नेता सभापति हुनुहुन्छ, सरकारको प्रमुखको नेकपा एमालेको पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसपछि सम्बन्धित मन्त्रीको भन्दा नेकपा एमालेको नेता अर्थमन्त्री हुनुहुन्छ। र भन्न नहुने, मैले यो संवैधानिक प्रश्न मेरो चाहिँ त्यति टिका टिप्पणी, महालेखा परीक्षणको चाहिँ मेन मान्छेको भन्दा कुन दलबाट प्रतिनिधित्व गर्नुभयो पहिले चाहिँ प्रस्ताव भन्दा त्यसको बारेमा भन्दा सबैको मिलो मतमा यो ल्यायो। यो कुरा त सबभन्दा उठाउनु पर्ने लोकतन्त्रवादी, सबभन्दा यस्ता चाहिँ प्रजातन्त्रको डेमोक्रेसीको कुरा भन्दा नेपाली काङ्ग्रेसका साथीहरू हो, अन्यथा नलिनुला। त्यो चाहिँ सबभन्दा उठाउनु पर्ने चाहिँ विषय हो, तर यो विषयमा त्यति उठाउनु भएन। अब सरकार के अरे गठबन्धन हुनुहुन्छ, सायद अप्ठ्यारो परेको हामी त उठाइदिनु पर्ने हुन्छ भन्दा यो विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। तपाईँ हामीले यो गम्भीर चाहिँ सार्वजनिक लेखा समितिको अधिकारलाई हनन गरिराखेको छ र यो विषयलाई हामीले ठिक तरिकाले यदि संशोधन या ठिक तरिकाले हामी सम्बोधन गर्न सकेनौँ सार्वजनिक लेखा समितिका मान्य सदस्यहरू भने हामी सार्वभौम संसदले जुन सम्परीक्षण गर्ने अधिकार दिएको थियो त्यो पनि हनन हुँदैछ र जनताप्रति उत्तरदायित्व रहँदैन। यसको एकाउन्टेबिलिटी हामीले बिचमा रहँदैन, यो सामान्य कुरा होइन। त्यसै यो कुराको छलफल कमसेकम सार्वजनिक लेखा समितिमा हुनुपर्छ, सार्वजनिक लेखा समितिमा हुनैपर्छ।
सार्वजनिक लेखा समितिका विषय बहस छिराउनै पर्छ र सार्वजनिक लेखा समितिका मान्यज्यूहरू कुनै न कुनै दिन सरकारबाट त कोही फेरि अर्को होला, कुनै दिन न कुनै दिन त होला। अहिले ल तपाईँहरू 84सम्म त गठबन्धन नै जानु होला रे, 84 पछि त जानुहुन्न होला, फेरि अर्को त होला भन्दा त्यतिखेर के गर्नुहुन्छ भन्दा यो कुराको चाहिँ आगामी दिनलाई पनि भविष्यमा हेरेर पनि हामी चाहिँ कतै व्यथितिमा जाँदैनौँ भन्ने प्रश्नलाई पनि मध्यनजर गरेर हामी यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ। र मैले यो भनेको अर्को कुरा पनि छ चाहिँ एउटा चाहिँ यो सार्वजनिक लेखा समिति चाहिँ उजुरीको चाङ, अब उजुरीको चाङको कुरा हो, उजुरीको चाङ आउँछ, कसले निवेदन हाल्छ, त्यसपछि छलफल गरौँला भन्ने हुँदैन, यो हुनै सक्दैन। एउटा उदाहरणको निम्ति अहिले चाहिँ उठिरहेको छ ऊर्जा मन्त्रालयको मन्त्रीज्यूको बारेमा उठिरहेको छ कि कहाँको चाहिँ चेकमा लेना देना कति चाहिँ ठुलो चर्चा छ, ठुलो विषय बनेको छ, मिडियामा आइरहेको छ। त्यसको बारेमा सार्वजनिक लेखा समिति छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यो त गम्भीर कुरा हो। माने सार्वजनिक लेखा समितिकै अर्थ त्यो सार्वजनिक बहसको विषय पनि कहिलेकाहीँ प्रवेश हुन्छ। सार्वजनिक लेखा समिति उजुरी आएपछि कसैले निवेदन हालेपछि त्यस्तो हुँदैन। अनि कसले चाहिँ कुन सेटिङमा कसलाई कुन रिस पोखेका उजुरी दिएपछि मात्रै भन्ने हुँदैन। मानिलिउँ अहिले अर्को पनि एउटा प्रश्न छ, हुलाकी राजमार्गको बारेमा हामी छलफल गऱ्यौँ। आजसम्म हुलाकी राजमार्गको चाहिँ ठेक्का जो प्राप्त गरे या सरकारी दायित्व चाहिँ कर्मचारी साथीहरूले आजसम्म हुलाकी राजमार्गको द्रुत गतिमा काम गरेको कयौँ वर्षदेखि तपाईँलाई त्यहाँका जनताहरू आक्रान्त परिरहेका छन्, न काम गरेका छन्, पैसा बुझेका छन्, केही काम पनि छैनन्, ठेक्कापट्टा पनि के गरिरहेका छन्। आज मेरो निर्वाचन क्षेत्र कटहरी खण्ड देखिरहेको कति वर्षदेखि ठेक्का लागिरहेको छ, कामै हुँदैन, हुलाकी राजमार्गको कामै भइरहेको छैन। त्यसलाई पनि त छलफलको बारेमा बोलाएर सार्वजनिक लेखा समितिलाई दण्डित, त्यहाँ भ्रष्टाचार र अनियमितता कुरा जोडिएको छ, त्यो कुरा पनि त छलफलको विषय बन्नुपर्छ भन्दा धेरै त्यस्ता सार्वजनिक विषयवस्तु छन्। ती सार्वजनिक विषयवस्तु चाहिँ कहिलेकाहीँ उजुर नपर्दा पनि प्रवेश गराउनु पर्ने हुन्छ, प्रवेश गराउनै पर्ने हुन्छ। कयौँ विषयवस्तुहरू अहिले मैले जग्गाको विषयमा अर्को के यी सबै विषयवस्तु गर्न यो त छलफलमा छ। तर मेरो भनाइ के हो भने कि हाम्रो सार्वजनिक महत्त्वका विषयहरू पनि कहिलेकाहीँ सार्वजनिक लेखा समितिमा प्रवेश गराउनु पर्ने हुन्छ। यस्ता धेरै विषयवस्तु छन्। तसर्थ सार्वजनिक लेखा समिति अनिर्णयको बन्दी नबनाऊ। अब अन्तिम कुरा के हो भने मोडलै काम गर्न सकिँदैन। अब प्रत्येक दिन सार्वजनिक लेखा समितिको सभापतिको बारेमा अब उठाउनै पर्ने हुन्छ। अब उठाउँदा उहाँलाई के चित्त प्रसन्न नहोला, रिस उठ्ला, या मान्छे हो उहाँको भावनामा चोट पुग्ला, काम कसरी गर्ला भन्ने समस्या छ। त्यति मात्रै होइन, अनि हामी जसलाई चाहिँ हित गर्नुपर्ने, जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडेका छन्, उनलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारवाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरूलाई प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा, अनि त्यो प्रतिपक्षलाई दिनुपर्ने, तपाईँहरू नै सुशासनसँग जोडिएको कुरा गर्नुहुन्न भनेर भनिसकेपछि त्यो मोरल डाउन भइराखेको छ। त्यसमा मेरो भनाइ के हो भने यो विषय चाहिँ तपाईँहरूले एकदम सिरियस सोचेर यो कुराको अगाडि बढाउनुहोस्। यो सिरियस विषय हो, तपाईँले आफैको पनि मार्ग प्रशस्त गरिदिएकै राम्रो भन्ने कुरा राख्नु छ। धन्यवाद।